नेपाली समाजमा एउटा उखान छ नि, जो हेला त्यही फेला। ठ्याक्कै यो उखान अहिलेको सरकारमा पनि देखिएको छ। 2082 चैत 13 गते जब रास्वपाको सरकार बन्दै थियो, त्यस दिन गृहमन्त्री सुदन गुरुङ बन्दैछन् भन्ने हल्ला र समाचार बाहिर आएपछि करिब 90% भन्दा बढीले सामाजिक सञ्जालमा दुई तिहाई सरकारले गरेको पहिलो गल्ती भन्दै आफ्नो राय व्यक्त गरेका थिए। अर्थात् सुदन गुरुङ गृहको लागि उपयुक्त पात्र होइनन् भन्ने धेरैको बुझाइ थियो। तर सरकार बनेको आज 4 महिना पुग्नै लाग्दा नागरिकको लागि सरकार छ है भन्ने महसुस दिलाउने सबैभन्दा प्रमुख पात्र बनेका छन् तिनै सुदन गुरुङ। कसरी त आउनुहोस् हेरौँ। 3 दिन अगाडि काठमाडौँमा रहेको राजधानी विभाग अगाडि मुगुका 25 वर्षीय गणेश नेपालीले आत्महत्या गर्ने प्रयास गरे। त्यसपछि उनलाई वीर अस्पताल पुर्याइयो। सामान्यतया यस्तो बेला देशको गृहमन्त्री स्वयं अस्पताल जाने, रातभर बस्ने चलन नेपालमा थिएन। तर यो पटक गृहमन्त्री गुरुङ खुद अस्पताल पुगे। भन्नेले जे जे भने पनि नेपालको इतिहासमा यस्ता गृहमन्त्री कमै मात्र थिए। त्यसपछि भोलिपल्ट गणेशको मृत्यु भयो। गणेशको मृत्युसँगै सडक सञ्जालदेखि सदनसम्म एक प्रकारको आक्रोश देखियो। यो घटनालाई राजनीतिकरण गर्न खोज्नेहरू पर्याप्त थिए, तर गृहमन्त्री गुरुङले यति बलियो अडान लिए कि आफ्नो सम्पूर्ण शक्ति लगाएर खुद आफै फिल्डमा खटेर लगभग 48 घण्टासम्म आफू काठमाडौँका सिडिओ, काठमाडौँ महानगरका प्रतिनिधिहरूलाई दिनरात गरेर गणेशको परिवारसँग 9 बुँदे सहमति गराएर छाडे। यही बीचमा उनले मुगु जिल्लाको गणेशको श्रीमती एकमाया नेपालीलाई काठमाडौँबाटै नागरिकता जारी गराएर 9 बुँदे सम्झौता भएको सोही दिन यानि कि हिजो नै आफ्नै हातले नागरिकता समेत दिलाइदिए। अब यहाँ सुदनले कुनै महान काम गरे भन्न खोजिएको होइन, तर पदमा पुगेको एकजना मन्त्रीले चाह्यो भने कसरी काम गर्न सकिने रहेछ त भन्ने एउटा गतिलो उदाहरण बनेका छन् सुदन गुरुङ। त्यसपछि गुरुङ यतिमै रोकिएनन्। यता गणेशको परिवारबीच सम्झौता हुँदै गर्दाखेरि उता किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू डुबानमा परिरहेका थिए। डुबानमा परेका ती सुकुम्बासीहरूलाई भक्तपुरको खरीपाटीमा सारियो। डुबानबाट जोगाउन भनेर बागमतीको किनाराबाट हटाएको सुकुम्बासी सरकारले लगेर राखेको ठाउँमा फेरि डुबानमा परे भनेर अर्को आलोचना सुरु भयो। यो विषय आलोचना मात्र नभएर वास्तविकता पनि थियो र अब त सुकुम्बासीहरू पनि सरकारले अति नै गर्यो भन्ने मोडमा पुगिसकेका थिए। तर ठ्याक्कै त्यही बेला सुदन गुरुङले 5 जना मन्त्रीहरूलाई साथमा लिएर खरीपाटी पुगे। सुकुम्बासीहरूको अगाडि एकैपटक यसरी बहालल 6 जना मन्त्री पुगेको यो पहिलो पटक हो। 6 जना मन्त्रीको आश्वासनपछि पीडामा रहेको सुकुम्बासीहरूले केही राहतको सास फेर्न पाएका छन्। यहाँ हामीले भन्न खोजेको कुरा के हो भने हिजो सरकार बन्दै गर्दाखेरि यस्तो पनि गृहमन्त्री भनेर नेपाली समाजले प्रश्न गरेको गुरुङ आज सरकार र नागरिक बीचको सबैभन्दा बलियो पुल बनेको छ। सिधा भाषामा भन्नुपर्दा सुकुम्बासीको हकमा चाहिँ प्रधानमन्त्री बालेन शाहले बिना पूर्व तयारी र हतार हतारमा गरेको गल्तीलाई सच्याउने काम गरेर जनताको आक्रोशलाई कम गर्ने काम गरिरहेका छन् गृहमन्त्री सुदन गुरुङले। यति मात्रै होइन, गृहमन्त्री गुरुङले त सुकुम्बासीसँग गएर माफी समेत मागिसकेका छन्। किनकि जुन बेला प्रधानमन्त्री बालेनले काठमाडौँका सबै सुकुम्बासीहरूलाई हटाउने ठाडो निर्देशन दिए त्यस बेला गुरुङ गृहमन्त्री थिएनन्। उनीमाथि स्रोत बिनाको सम्पत्ति राखेको आरोप लागेपछि छानबिनको लागि गृह बाहिर थिए र गृह प्रधानमन्त्री बालेनकै अन्डरमा थियो र यही बेला बालेनले काठमाडौँका सबै सुकुम्बासी बस्तीहरूमा डोजर चलाउने आदेश दिएका थिए। पछि छानबिन समितिको प्रतिवेदन आएपछि सो प्रतिवेदन सार्वजनिक नै नगरी गुरुङ पुनः गृहमन्त्री बने अनि उनले सुकुम्बासी बस्तीमा पुगेर सुकुम्बासीहरूलाई राज्यले गरेको व्यवहारप्रति माफी मागे, जसको सिधा अर्थ भनेको यदि त्यति बेला गृहमा गुरुङ हुन्थ्यो भने सुकुम्बासीहरूले राज्यबाट यति धेरै पीडा चाहिँ भोग्न पर्दैन थियो भन्ने हुन आउँछ। अझ महत्त्वपूर्ण कुरा त सरकारले केही दिन अगाडिबाट सुकुम्बासीहरूलाई खाना दिनसम्म बन्द गरिसकेको थियो, तर अहिले गृहमन्त्री गुरुङकै सक्रियता र निर्देशनमा फेरि सुकुम्बासीहरूलाई खाना दिन थालिएको छ। यसरी आजसम्म समग्रमा हेर्नु पर्दाखेरि यो सरकारले देश र जनताको पीडा बुझ्ने रहेछ भन्ने महसुस गराउने एक प्रमुख पात्र बनेका छन् गृहमन्त्री गुरुङ। यदि गृहमन्त्री पनि प्रधानमन्त्री जस्तै खोपीको देउता भएर बस्नेवाला परिदिएको भए गणेश नेपालीको आत्मदाह प्रकरणले नेपालमा भयानक रूप लिन सक्ने खतरा बढ्दै गएको थियो। तर गुरुङको सही नेतृत्व र अडानले गर्दा त्यस्तो केही पनि हुन पाएन। त्यसैले भनेको जो हेला त्यही फेला। खैर, अन्त्यमा अहिलेको सरकारमा गृहमन्त्री सबैभन्दा काम गर्ने मन्त्री देखिए पनि उनको सचिवालय भने गुरुङको स्पिरिटमा चल्ने अथवा स्पिरिटमा मेल खाने जस्तो देखिँदैन। त्यसैले गुरुङले समय छँदै आफ्ना सचिवालयलाई सही ढङ्गले चल्न कडा निर्देशन दिने वा परिवर्तन गरे बारे सोच्न आवश्यक देखिन्छ। किनकि अहिले धेरै जस्तो मन्त्रीहरूको सचिवालयमा भाउजूको आशीर्वादवालाहरू देखिन्छ।